भुमिकाको विवाहको कुरा पक्का भएको छ। हो दर्शकबिन, जब भुमिकाको आमाले भुमिकालाई विवाह गर्न लागि बोलाएका थिए र केटा पनि हेर्न आइसकेका थिए। जब केटा हेर्न आइसकेको खबर थाहा पाइसकेपछि भुमिका भने हतार हतार गर्दै आफ्नो ठुलाइसँग पैसा मागेर यहाँबाट गएका छन् र विवाह हुने कुरा पक्का भएको छ। यता भने भुन्टीसँग माफी नमागिकन भुन्टीलाई फेरि पनि फसाउँछु र दुःख दिन्छु भन्ने सोचले यताबाट गएका छन्। हो दर्शकबिन, सबैजनाले माफी त मागिसकेका थिए तर भुमिकाले भने माफी मागेका छैनन् र फेरि पनि भुन्टीलाई दुःख दिन्छु भन्ने सोच बनाएका छन् र भनेका छन् भीमसँग, त्यसलाई म छोड्दिनँ, त्यसको सबै यो चालखेल हो, आफ्नो मितिनीसँग मिलेर मलाई आफू सत्य साबित बनाउनका लागि यति गरेको हो, त्यसलाई म कहाँ त्यतिकै छोड्छु र भनेर भनेका हुन्छन् भीमसँग। हो दर्शकबिन, यता भने सबैजनाले माफी मागिसकेका छन् तर उसले भुमिकाले भने माफी नमागिकन त्यहाँबाट आफ्नो विवाहको लागि गएका छन् र केटा हेर्न आएको खबर थाहा पाइसकेपछि एकदमै हौसलासहित खुसी हुँदै गएका छन्। हो दर्शकबिन, जब भुमिकाको त उता विवाह हुने भयो, यता भने भुन्टीको धेरै नै बिजोग भइरहेको छ। आफ्नो आमा बिरामीको कारणले गर्दाखेरि आँखाभरि आँसु पार्दै हिँड्नु परेको छ। यता भूपेन्द्रको परिवारले लगाएको दोष चाहिँ सबै प्रमाणसहित अर्कै मान्छेले यस्तो फसाउनको लागि गरेको रहेछ भन्ने कुरो थाहा पाइसकेपछि तिनी सबै मान्छे जेल परेका छन्। तर यता भने आफ्नो आमा बिरामी भएको कारणले गर्दाखेरि धेरै तनावमा छन्। उता भने टोकाले आफ्नो श्रीमतीको कारणले गर्दाखेरि धेरै तनावमा छन्। हो दर्शकबिन, भुमिकाको विवाह हुने कुरा चलेसँगै भुमिका भने गाउँ जान धेरै हतारिएका छन् र आफ्नो विवाह गरेर जानको लागि धेरै हतारिएका छन्। तर त्यत्तिकै कहाँ जान दिन्थ्यो होला र भुन्टीले आफूसँग माफी नमाग्दै त्यत्तिकै कहाँ जान दिने थियो र। हो दर्शकबिन, उता भने सुकुमायाको हिरोनी बन्ने कुराहरूको प्रोसेस चल्दैछ र सबै केटीहरू डाइरेक्टरले बोलाएर त्यहाँ गएका छन्। हो दर्शकबिन, सबैजना गएर सुकुमाया पनि गएका छन्। यतिकैमा यो भाग सकिएको हुन्छ। अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै।